त्यति बेला त्यो छोरा भएदेखि छोरालाई पनि मार्थ्यो अरे कि ठुलो छोरा।
खातेलाई मैले 15 वर्षसम्म पालेँ त्यो खातेलाई।
नेपाली ब्रो नामबाट परिचित कुमार थापाले गरे आफ्नै श्रीमतीको हत्या। सामाजिक सञ्जालमा नेपाली ब्रो नामबाट परिचित कुमार थापा आफ्नी श्रीमती ईश्वरी भुजेलको मृत्यु प्रकरणबाट पक्राउ परेका छन्। प्रहरीका अनुसार उनलाई श्रीमतीमाथि कुटपिट गरेको आरोपमा शुक्रबार बेलुका नियन्त्रणमा लिएको हो। मृतक ईश्वरी भुजेल नेपाली सेनामा कार्यरत थिइन्। प्रारम्भिक अनुसन्धान अनुसार शुक्रबार राति करिब 10 बजेतिर काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटार स्थित निवासमा श्रीमान श्रीमतीबीच विवाद भएको थियो। सो क्रममा ईश्वरीमाथि फलामको रड प्रहार गरिएको आरोप प्रहरीले जनाएको छ। गम्भीर घाइते भएकी ईश्वरीलाई सुरुमा नजिकैको अस्पतालमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि शिक्षण अस्पताल महाराजगञ्ज रेफर गरिएको थियो। तर उपचारकै क्रममा राति करिब 11:30 बजे उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार दम्पतिबीच सम्बन्ध विच्छेद डिभोर्सको प्रक्रिया चलिरहेको प्रारम्भिक जानकारी प्राप्त आएको छ। घटनाको वास्तविक कारण र परिस्थितिबारे थप अनुसन्धान भइरहेको बताइएको छ। ईश्वरी भुजेल वर्षौंदेखि नेपाली सेनामा रहेर राष्ट्रको सुरक्षामा योगदान दिँदै आएकी थिइन्। उनको मृत्युको खबर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया देखिएको छ। धेरैले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन अनुसार कडा कारवाही गर्न माग गरेका छन्। प्रहरीले घटना सम्बन्धी थप प्रमाण सङ्कलन, बयान र अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको जनाएको छ। अदालतबाट म्याद थप गरी विस्तृत अनुसन्धान गरिने तयारी रहेको छ। यस घटनाले फेरि एकपटक घरेलु हिंसा, दाम्पत्य सम्बन्धमा उत्पन्न हुने विवाद र त्यसका गम्भीर परिणामबारे समाजमा बहस सुरु गराएको छ। हाल प्रहरीले घटनाको सबै पक्षमाथि अनुसन्धान गरिरहेको छ र अन्तिम निष्कर्ष अनुसन्धान पुरा भएपछि मात्र स्पष्ट हुने बताएको छ।
नेपाली ब्रो त कहिले ऋतुसँग कहिले कोसँग जोसँग पनि भेट्दै हिँड्ने मान्छेले त्यसलाई चाहिँ के सुख देला त, ल भन्नु त।
बरु ऋतुसँग त, बरु ऋतु त मसँग राम्रोसँग बोल्थे, भाउजू भन्ने राम्रोसँग बोल्ने गरेर ऋतु शर्मिला ऐबा भनेको, शर्मिला श्रेष्ठ भनेको मसँग एकदम बोल्थे, उनीहरू भिडियो पनि बनाउँथे क्या सिस्टर, होइन?
हजुर।
अहिले मसँग पनि नि साथी छन्, भाउजू नमस्ते भने राम्रोसँग बोल्ने क्या। यो कुकुरी त त्यो जुम्ला कि कहाँ कि कहाँ कि त्यो गाउँको पाहे, त्यो राम्रोसँग ढिँडो खान नपाएको गाउँको आइमै काठमाडौँ आएकी।
अँ।
अब के कुरा गर्नु, अब काठमाडौँमा घर छ भनेर गाडी छ भनेर मैयौँ भागी होली,
हो नि।
त्यो घर सुँग्न पाउँदिन।
मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउनुहुन्छ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो, कहिले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन। यो देशमा किन यस्तो भइरहेछ, केही न केही फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त। त्यही भएर प्रभु मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि मलाई चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। तर म मर्छु भनेर पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सञ्जालमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस्। मेरो त सबै कुरा भइसक्यो, मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई।
होइन, त्यो बच्चालाई कसले हेर्ने अब?
खातेलाई पनि त्यसरी नै मार्नुपर्छ। हामीलाई कुनै केही डर पनि छैन।
सरकारलाई चाहिँ के भन्न चाहन्छु भने आर्मीलाई नै सुरक्षित छैन, आर्मीलाई नै उसको बुढाले मार्यो। सुब्दार।
चुड्नलाई घाँटी अलिकता मात्र बाँकी रहेछ। अनि अब त्यो फेरि उतापट्टि देखे पछाडि त्यति बेला त्यो छोरा भएदेखि छोरालाई पनि मार्थ्यो अरे कि, ठुलो छोरालाई त्यो बाबुले त्यसो भनेको थियो होइन। अनि त्यस पछाडि त्यहाँ त्यसरी अब गर्ने बित्तिकै अनि हतार हतार त्यहाँबाट अब त्यो बहिनीलाई चाहिँ एम्बुलेन्समा हालेर यता टिचिङ लिएर आयो। तर अब त्यो चान्सै छैन नि, अब त्यस्तो भएपछि अब एकैछिनमा मऱ्यो भनेर घोषणा गरिहाल्यो होइन। अनि कुमार चाहिँ अब आफै चाहिँ अब किन भन्दा सिधै चाहिँ गएर बालन चौकीमा चाहिँ आत्मसमर्पण गरेको रहेछ। अब त्यहाँ सबैलाई छिर्न दिएन। अब आज बिहान के हुन्छ कसो हुन्छ त्यो बाँकी अपडेट म तपाईँलाई दिन्छु होइन। अब यसको पछाडि को छ भन्ने कुरा त छानबिन अब पक्कै गर्नै पर्छ, छिटो हुन्छ यो कुरा है।
थापाको खातेलाई मैले 15 वर्षसम्म पालेँ, त्यो खातेलाई ठुलो कुरा गर्छ, अझ लाज छैन शर्म होइन, मेरै घरमा आएर बस्नु परेको छ, तरुनीसँग दिनभरि आएर सुत्ने। त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि मारा।
त्यसो घाँटीमा मारिदिने कसको?
बाउको।
बाउको। देख्नुभयो कान्छो छोरालेसम्म कस्तो भन्छ, त्यो चक्कुले काटिदिने।
त्यहाँ पनि काट चाकुले।
हजुर काटिदिन्छु ल।
मैले सक्दैन, म त सानो छु त।
तपाईँ सानो होइसिन्छ, तपाईँलाई रुवाको, तपाईँहरूलाई रुवाको कहीँ पनि जाँदैन बेबी।
अब यो नगाऊ, अब यो नगाऊ।
इबो इबो, तिम्रो बाउले कसलाई बोकेर हिँडेको?
केटीले।
केटीलाई बोकेर हिँडेको? त्यो खाते हो, नबोल ल त्योसँग। त्योसँग बोल्ने कि नबोल्ने?
म त यस्तो औँला देखाइदिन्छु।
त्योसँग बोल्ने कि नबोल्ने? नबोल।
म त नन्दिनी भनिदिन्छु।
त्यस्तो तिमीलाई माया गर्थ्यौ भने त्यस्तो कुकुर नि
म त बाउले त गुला नै भनिदिन्छु।
के अरे, त्यस गोलीमार भन्नुहुन्न के अरे, त्यस्तो पागललाई तिम्रो माया छ भने त्यस्तो गरेर हिँड्दैन थियो त।
अस्तिमा तर त गुला भनेको।
गान्डु भनेको रे।
नेपाली ब्रो पनि के भन्नु, आफ्नै श्रीमतीको हत्या गर्नेलाई नेपाली गर्ल भनौँ न होइन, यस्तो खालको मान्छे यार, आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या गरेछ क्या। अब मन विचार नमिलेको भए डिभोर्स पनि हुँदै रहेछ त, अब हत्या गर्नु जरुरी थियो त? यस्तै हुन्छ क्या। त्यही भएर एकदम बिहा गर्दा, बिहा जस्तो कुरा गर्दा एकदम सोचेर मात्रै गर्नु होला। दुई चार दिनको लागि, दुई चार दिनको मजाको लागि मात्रै बिहा नगर्नु होला है।